आजभोलि?
म काठमाडौँबाट।
कपाल राम्रोसँग बाँधे हुन्न र बा, यो फेसन हो कसो हो? कति गर्मी छ काठमाडौँमा?
ठिकै छ। म तपाईँको एकदमै ठुलो फ्यान हो नि त। ल,
सिलिङ फ्यान कि टेबल फ्यान हो भनिदिनुहोस्।
म हजुरको big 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 fan हो।
चारैतिर मेरो बिग फ्यान, तर यस्तो यार किन यस्तो गर्मी छ पोखरा?
गजब बेइज्जती है।
खाना खानुभयो तपाईँले?
अँ, खाइसकेँ। अँ, आइसकेँ, म केटिएम आइसकेँ। म पोखराबाटै हो नि त, हजुरलाई थाहा छ?
अरू सबै ठिक हजुर?
म नि पोखराबाट हो नि।
अबि पोखरा कुन ठाउँ?
अस्ति मैले तपाईँलाई देखेको थिएँ।
पोखरा कुन ठाउँ?
पोखरा घर छिमेकी हो, म थाहा छैन?
छिमेकी त मेरो पुलिस पनि छ नि।
म पुलिस होइन नि त।
म्यादी पुलिस हो।
गजब बेइज्जती है।
भन्नु न, पोखरा कुन ठाउँ हो?
पोखरा नयाँ बजार।
सबै च्वाक च्वाक नयाँ नयाँ बजारमा बस्दो रहेछ यार। अघि तँ आएको त के थाहा पाउने केटी पनि त्यही बस्छु भन्छु।
हजुर, मलाई हजुरको झ्यालबाट हेर्छ त, मेरो घरको झ्याल देखिन्छ, हजुरको झ्यालबाट हेर्छ त।
त्यस्तो नगर, लास्ट अहिले कमेन्टमा काण्ड आउँछ काण्ड आउँछ भन्छन् फेरि।
अनि म पनि यहाँबाट हेर्छु, आइ भन्छु के थाहा पाउनुहुन्छ म मेरो घर कहाँ भनेर।
सही, त्यस्तो नगर होला बहिनी।
यहाँबाट हेर्छु, म तपाईँले हजुरलाई हेर्छु के।
मेरो घर श्रीमती छ, त्यस्तो नगर भयो।
श्रीमती भएर केही पनि हुँदैन।
मैले अरू केटीले नहेर्ने बाचा बाँधेँ।
म हजुर नहेर्छ नि त, म हेरिदिउँला नि त। आफ्नो फ्यानलाई पनि कसले कसरी यस्तो कुरा गर्छन्?
अनि यति रात झ्यालदेखि हेर्न भन्ने हो फेरि?
अनि के भयो त हेर्दैमा?
छोरी मान्छे कसरी बसिरहन्छ घरि कपडा चेन्ज गरेर म हेर्दै बस्ने?
म पुरै कपडा लगाएर बस्ने, पोइन्ट पोइन्ट लगाएर बस्ने, पोइन्ट।
म पोइन्ट लाऊ कि अन्डर गरेर लाऊ, मलाई के त गर्ने त अल्ल मलाई। हुन्छ सुबिजी, म जान्छु ल, पछि आउँछु क्या। खुसीलाई नाइस टु मिट ल।
नजानु, मलाई छोडेर नजानु न।
किन यस्तो, किन यसरी
यस्तो गर्नुभयो त म झुन्डेर, यस्तो गर्नुभयो भने म झुन्डेर मरिदिन्छु अझै।
किन मैले रसी किनिदिउँ?
साँच्ची हो।
शुभ काममा ढिला किन, रसी किनिदिने कि?
हजुरले छोडेर जानुभयो भने म झुन्डेर मरिदिन्छु। अनि पुरै पुरै दोष हजुरलाई लाग्छ, सबैजना सबैले दोष लगाउँछन् हजुरलाई।
अरे यार किन टेन्सन लिने तिम्रो लागि? किन टेन्सन ले हौ? तिम्रो लागि युवराज सफल छ नि, युवराज सफल। ल पनिसन गेम खेल्छ भने आऊ खेल्न जान्छु म।
ल पनिसमेन्ट म्याच लगाऊँ एउटा।
तिमीले भन ल, च्यालेन्ज गर, मेरो टिमलाई च्यालेन्ज गर ल।
तपाईँको टिम मेरो टिम एउटै होइन? हजुर म एउटै होइन?
यो केटीले पागल बनायो मलाई यार, अलिकति भएको दिमाग नै गयो यार।
हजुर म एउटै होइन ल भन्छु त।
हजुर
हिजो हजुरले के भन्नुभएको थियो मलाई मेसेज गरेर? म मेरो प्यारी I miss you भन्नुभएको थियो अहिले सबैको
नहुने कुरा नगर न यार, मैले छोएकै छैन यार।
छैन। हेरिराख भनेर भन्नुभएको थियो, त्यस्तो हो।
के
अनि अस्ति हामी भेटेको होइन म पोखरा आउँदाखेरि।
यो आइमेको नाटक यार, टिकटकमा अर्काको बुढालाई जिस्काएर भाइरल हुन्छ त जमाना गयो के, छोड्दै यार।
होइन, जिस्काउनै पर्दैन, म भाइरलै मान्छे हो।
अर्काको बुढालाई जिस्काएर अर्काको बुढासँग चम्केर भाइरल भइन्छ, भाइरल बनाएपछि भ्युवरसिप कमाइन्छ, पैसा कमाइन्छ। यो बानी यो अब यो पुरानो भइसक्यो आइडिया, it's became old यार, काम छैन हौ। सङ्घर्ष गर आफू यार केटीहरू यार।
राम्रो लाग्यो भन्न नि नहुने, म फ्यान हो भन्न नि नहुने।
मलाई पनि प्रचण्डको छोरी मनपर्छ, मैले पाएँ। यो आइडिया पुरानो भइसक्यो के।
अनि प्रचण्डको बुढी।
मनपर्छ तर राजनीतिकमा जानुपर्छ नि, टिकटकमा आएर पाउँछ।
यो आइडिया देखेर दर्शक वाक्क भइसके।
हजुर हजुर झन् यहाँ।
दर्शकलाई नयाँ नयाँ कन्टेन्ट चाहिन्छ के यो। ल म गएँ ल म।